पक्रियो भाइ, ओए पक्रियो बे, पक्रियो पौडी खेला चाहिँ केटा जिस्किँदा जिस्किँदा सबै भिजिसक्यो यिनीहरू। एउटा खोला चाहिँ यही हो, यो कान्छे बजार चाहिँ यतापट्टि पर्छ, यो माथिको सिधै गयो भने कान्छेबाट पुगिन्छ। त्यो स्थिति भइरहेको छैन
हजुरको घरमा फुल फुलेछ, त्यो फुलमा एउटा भमरा घुमेछ, त्यो भमरा चाहिँ हजुर ससुराबामै परे।
छैन, कता यतै जाउँ। ओइ कत्रो घारी रहेछ त्यो त। यहाँसम्म आउनुको लागि हामीले धेरै सङ्घर्ष चाहिँ गरेको छ, जङ्गलको बाटो हुँदै एकदम घारी होइन, घारी सिचोल्दै चाहिँ आइएको छ। लेखमा जस्तो यतातिर देख्न सक्नुहुन्छ है वस्तुहरू चढेको, त्यसरी हिँड्नुपर्छ यो तर्नुको लागि चाहिँ। त्यसपछिको चाहिँ
गाइस देख्ने चाहिँ म यता देखाउनु।
यताबाट चाहिँ जङ्गल सक्नुहुन्छ, छिर्ने बित्तिकै रहेको शताक्षी धाम होइन, लेखिएको बोर्ड पनि एउटा छँदैछ यहाँनिर लगायत। हो नमस्ते सम्पूर्णमा छु, अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाक नै छु। अहिले चाहिँ हिजो जस्तै अलिकति बिसन्चो थियो होइन, बिरामी पनि थिएँ, त्यही भएर भिडियो चाहिँ ल्याएको थिइनँ। अलिकति युट्युबहरू पनि चलिरहेको थिएन नि त, डिएनएस युज गरेर चाहिँ कतिपयले चलाएको थियो, मैले चाहिँ त्यो पनि युज गरेँ, त्यो तरिकाले चाहिँ युज पनि गरिनँ भने। अनि आज चाहिँ चट्ट लगाएर चाहिँ नयाँ दिन र नयाँ भिडियो लिएर आइसकेको छु। सो अनि आजको भिडियोमा चाहिँ हामी जाँदैछौँ यहाँबाट, जाँदैछौँ यहाँभन्दा लगभग एक डेढ घन्टाको चाहिँ यात्रा हुँदैछ आज चाहिँ हाम्रो।
हामी लगभग।
आज किनकि आज काम पनि बन्द भएको, सबै कामहरू पनि बन्द भएको छ नि त। अनि आज चाहिँ तिन चार भाइ मिलेर भाइहरूसँग चाहिँ शताक्षी धाम टाढोको यात्रा पनि हुँदैछ हाम्रो। सो घाम पनि टल्ल लागिरहेछ होइन, आजको नेचरहरू बवाल देखाउँदै देखाउँदै जानेछौँ यहाँबाट चाहिँ। यहाँबाट पहिले माथि जानुपर्ने हुन्छ, त्यहाँ पुगेपछि चाहिँ हामी सट्ट लाएर चाहिँ एकैचोटि हामी यहाँ कमल गाउँ हुँदै हुँदै निक्लिन्छौँ। सट्ट खोला दुईवटा खोला तरिसकेपछि हामी शताक्षी धाम ठक्क पुग्ने। शताक्षी धामको चाहिँ हामी दर्शन लिनेछौँ होइन, धार्मिक स्थल एकदम धेरै मतलब अब 100 क्रस भनौँ न, त्यहाँ चाहिँ त्यति धेरै चाहिँ मन्दिरहरू, देउताहरूको मूर्ति लगायत थुप्रै चिजहरू चाहिँ त्यहाँ छ भन्ने सुनेको छ पनि होइन। र भिडियोतिर पनि अलिअलि हेरेको थिएँ मैले, त्यस्तै अलिकति राम्रै पनि लाग्यो मलाई पनि होइन त्यहाँ, किनकि धार्मिक स्थल पनि हो त्यो। र त्यहाँ चाहिँ हामी जाँदैछौँ। सो केटाहरू रेडी हुँदैछ, म चट्टला रेडी भएर चाहिँ टक्क बाहिर निक्लेको छु र स्टार्टिङ गर्दैछु होइन। र हामी चाहिँ यहाँबाट भोलि या पर्सि चाहिँ फेरि यहाँबाट निक्लिन्छौँ धरानतर्फ, किनकि हाम्रो कामहरू चाहिँ सबै बन्द भइसकेको छ अहिले चाहिँ। के हो यो, को हो यस्तो राम्रो अर्को निक्ल्यो है फेरि, आमा चिन्नै सक्दिनँ त केटाहरूलाई त म त यार, को को हो यिनीहरू।
कहाँ चिन्थ्यो हौ राजेश त मलाई।
यिनी चट्ट लगाएर यही हाम्रो चाहिँ बासस्थल र हाम्रो बस्ने ठाउँ चाहिँ यही थियो, चौताल होइन, एउटा हाम्रो छारी भनौँ। यहाँ आएर यो घरमा चाहिँ आएर बास बसेको थियौँ। योभन्दा अगाडिको भिडियो पनि थोरै लिएर आएको तपाईँहरू सामु यो मैले यो ठाउँमा। र हाम्रो किचनको चाहिँ हालत यस्तो छ, किनकि यो 10-12 वर्ष चाहिँ पुरानो छोडुवा घर पनि हो यो चाहिँ होइन। यहाँको मान्छेहरू चाहिँ कतै अन्तै जग्गा जमिनहरू किनेर सर भएर गएको पनि रहेछ भने हामी चाहिँ यतातिर बास बसेको थियौँ र परतिर हाम्रो कामहरू पनि परतिर थियो। सो अस्ति हुँदै कामहरूको भिडियो दुई चार दिन गऱ्यौँ होला, त्यस पछाडि मौसमहरू पनि त्यस्तै भयो होइन, अनि चाहिँ कामहरू पनि खासै भएन। अब चाहिँ यहाँबाट हामी चट्ट निक्लेर चाहिँ माथि हाम्रो सुजन दाहरूको घरतिर जानेछौँ। त्यहाँनिर पसल छिर्नुपर्ने हुन्छ, किनकि अलिकति टाढै पर्छ नि त, डेढ घन्टा एक डेढ घन्टा लाग्ला हामीलाई पाइदल यात्रा, किनकि हामी नयाँ हो होइन। त्यही भएर चाहिँ हामी बाटो अवलोकन गर्दै बाटोहरू नै निहाल्दै जानेछौँ, गाडीतिर चाहिँ जाने छैनौँ। यहाँबाट गाडी पनि हतपत भेटिँदैन, गाडी भेट्नुलाई चाहिँ तल जानुपर्छ, रोडमा हाइवेमै पुग्नुपर्छ होइन। हाइवेबाट गयो भने चाहिँ गाडी भेटिन्छ, तर हामी चाहिँ यहाँबाट अब हिँड्दै हिँड्दै जानेछौँ, खोलाहरू त पार गर्दै यताउति घुम्दै घुम्दै रमाइलो गर्दै कमल गाउँहरू हेर्दै हेर्दै जानेछौँ त। ओके साथीहरू, हामी जब हेर्छौँ तपाईँहरूलाई माथि सुजनदाहरूको घर अगाडितिर, त्यसपछि हामी सरासर बाटो लाग्नेछौँ है त। गो त्यस्तै हुन्छ साथी हो। यो घारीमा काँसले पासेर यस्तो तातो घाममा आएर पसिना उस्तै छ। यहाँबाट त होला त बाटो, अलिअलि पानी त चल्छ त हौ। लु यहाँ चाहिँ बोकेर लैजाने केटा हो। अब म त फिस्टा जस्तो छु हल्का। कमल खोला त्यो सायद यही होला अब। ऊ तल भयो त बाटो त है साँच्ची त। ल एउटा खोला चाहिँ यही हो, यो कान्छे बजार चाहिँ यतापट्टि पर्छ, यो माथिको सिधै गयो भने कान्छेबाट पुगिन्छ। र अस्ति हामी कान्छे बजारबाट चाहिँ ओह्रालै ओह्रालो यो पारिपट्टिको डिल झरेको थियौँ, डिल झरेर ऊ त परको जुन चाहिँ यहाँ देखेको छ, यहाँबाट फेरि हामी उकालो गएको थियौँ क्या, उकालै उकालो उकालो त्यो पानी देखेको जुन कुहिरो देखेको बादल छ त्योभन्दा पनि उता गरेर गएको थियौँ हामी अस्ति चाहिँ हामी। अब एकछिन विश्राम हुनेछ होइन।
चट्ट लाएर चाहिँ। अनि यस्तो धेरै पानी जमेको रहेछ यहाँनिर देख्न सक्नुहुन्छ है। र हामी फेरि यस्तै आएको क्या, जस्ट यो मात्रै हेऱ्यौँ हामीले, अरू केही नहेरिकन पानी यत्रो जमेकोमा आइपुगेछ नि। भनेपछि के होला त, ए पानी झिक त केटा खाउँ। यो एउटा खोला हो, अनि यहाँबाट उता नाघेपछि अर्को खोला छ कि छैन? अब छ होइन,
दुईवटा छन्, दुईजना।
उयो पल्लोपट्टि एउटा भइहाल्यो, यो यतापट्टि एउटा भयो, पल्लोपट्टि एउटा, त्यो भने उता एउटा खोला छ है त। त्यसपछि हामी शताक्षी धाम पुग्नु सफल भइन्छ।
कहाँदेखि जानुपर्छ अब तल?
हँ धेरै माथि,
ऊ त तल चुसो हुनुपर्छ त्यो तिनवटा गोरु भएको।
त्यतै हुनुपर्छ, धेरै माथि।
कहाँ तल? ऊ त तल,
उयो पर गोरु छैन वस्तु,
ऊ त माथि हो, उति त्यो ऊ
कुन माथि भन्छ? उयो सेतो सेतो भनेको होइन, त्यतै भने त्यो भने अलिकति तलतिर हुनुपर्छ क्या बाटो, त्यतै कता हो। अझ पुगेर के गर्ने अरे, एउटा चाहिँ एकदम उदास भइरहेछ, तर माथि पुगेपछि त्यस्तो उदासी सबै उडिहाल्छ नि। अनि एउटाले यसले गर्दा उदासी भएको अरे फेरि। दुईजना चाहिँ फेरि एउटै फुलबारीतिर घुम्नु पुगेछ, कता कता आएको नि।
फुल खोइ।
अनि फुल चाहिँ फेरि यताले फुल रोपेको थियो अरे, यताले चुड्नु खोज्दैछ अरे क्या। अनि फुल चाहिँ अब जोगाउनु पर्नेमा चुड्नु खोजेपछि त्यस्तो स्थिति भइरहेछ होइन।
हजुरको घरमा फुल फुलेछ, त्यो फुलमा एउटा भमरा घुमेछ, त्यो भमरा चाहिँ हजुर ससुराबामै परेछ।
ल ठिक छ केटा, ठिक छ। एउटा छ यहाँनिर अर्को,
म चाहिँ गएर ठुमुक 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 गर्ने।
यो ठुमुक ठुमुक हानेर यसले चाहिँ। ल साथी हो, यो चाहिँ खोलामा चाहिँ हाम्रो तराई यसरी हुँदैछ होइन।
अनि म तपाईँलाई बोक्छु, अलिक मान्छे
चाहिँ कमल खोला बगेर झरेको थियो माथिबाट। पौडी खेला चाहिँ केटा, जिस्किँदा जिस्किँदा सबै भिजिसक्यो यिनीहरू। ए फेरि उकालो तरेर मरेछ। यहाँ झन् गहिरो होला उता पता, बिचमा छोडिदिनु छ क्या यहाँ। त्यहाँ तर्ने जाँठो त्यहाँ झन्। म चाहिँ उभोबाट जाने हो, अलिक कम्ती त्यही होला। खासमा चाहिँ ओह्रालो तर्नु पर्ने हो, उकालो तरेर। यहाँ पानी त निकै पो रह त भिजिगयो नि साला नाकुरीहरू।
जुत्ता लगाइँदैन अब हालको हिँड्नु।
ल
मैले गएको बाटो सही हो नि त, त्यो बाटो त्यो म पर भाइ, यो भाइ गएको सबै यो भाइ र म गएको
परबाट ओह्रालो कस्तो पिचिक पिचिक निक्लेको खुट्टा, कस्तो तातो यार माका मसोडे के। अस्ति हामी यो घुमेर यो कहिले गएको होइन त पारिपट्टिबाट डरै हिँडेन अस्ति हामी यार।
माथिको त्यति गएको सबभन्दा अल्गो।
सो हे सत्रो, अहिले चाहिँ हामी खोला चाहिँ पार गर्न सक्न आँटेको छौँ होइन। अघि चाहिँ हामी ऊ पर बसेको थियौँ, कहाँ भने खोइ पार्टी पनि देखेको छैनौँ, धेरै माथि हो। यहाँ माथिको यो देखेको चौतारी जस्तो छ यहाँनिर एउटा होइन, यतापट्टि यहाँनिर अलि देख्दैछ यहाँनिर। हामी त्यहाँबाट चाहिँ आएको होइन। यत्रो यो चाहिँ सबै खोलै हो, यो चाहिँ जङ्गल, ऊ हेऱ्यो भने जङ्गल छ, सबै जङ्गलहरू जङ्गलै जङ्गल जङ्गलै जङ्गल चारैतिर र कुलो गाडीहरू भने तलतिर पनि सबै खोला हो। यहाँबाट चाहिँ अब हामी पार्टीपट्टि जानु।
पानी छ हौ।
ल हरि मलाई बोक त, हिँड हिँड त हिँड। यो चाहिँ टाकटुक यो चाहिँ बँदेलहरूले नै खनेको होला, यो चाहिँ जङ्गल जनावरै हो, बँदेलले खनेको हुने पक्का पनि। यो चाहिँ होइन यति धेरै खनेको छ कि यस्तो यस्तो छेउछेउ होइन पानी पानी खनेको। ओइ पक्रियो भाइ, ओइ पक्रियो भाइ, पक्रियो ओइ, ओइ, पक्रियो। यत्रो खनेर नि छिरो यहाँ गयो यार, भित्रै गयो। त्यो चाहिँ सबै जङ्गल छ यहाँभित्र, यो गाउँ चाहिँ छैन यहाँ होइन। गाउँ भनेको खोला पारी छ, यो कमल खोला हो यो, यहाँभन्दा उता छ होइन।
अनि योभन्दा उता भनेको चाहिँ लगभग 15-20 मिनटको चाहिँ बाटो छ, जङ्गलको बाटो छ क्या। कहाँ छिरो यताभित्र। सो यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला होइन, यो बँदेली हो कि घरपालुवा सुँगुर चाहिँ जङ्गल छिरेको होइन। अघि देखाइहालेँ मैले, यो पारिपट्टि भएको मात्रै गाउँ छ, यो निकै पर छ, अझै पनि लगभग 5 मिनट 3-4 मिनट चाहिँ हिँड्नुपर्छ क्या यो, ल 3 मिनट जस्तो चाहिँ हिँड्नुपर्छ यो तर्नुको लागि चाहिँ। त्यसपछिको चाहिँ
गाइस देख्ने चाहिँ म यता देखाउनु,
यताबाट चाहिँ जङ्गलभित्र मात्रै हो, भर्खर आएको नपत्याए भाइलाई सोद्धा हुन्छ। यो भित्र जङ्गलमा कहीँ घर छ त केटा?
खेदाउने मै हो। छैन, हामी यो जङ्गल पार गर्दा आधी घन्टाभन्दा धेरै हिँडेर आएको।
15-20 मिनट चाहिँ 15-20 मिनट चाहिँ हिँडेको छौँ किस्यो हामी होइन। त्यति हिँड्दाखेरि चाहिँ काहीँ जङ्गल काहीँ घरहरू छैन, सिधै पारी जुन शताक्षी धाम छ त्यो मन्दिर मात्रै छ कि।
हिँडाइ फेरि यो खालको
त्यतै भित्रबाट आउँदा देख्न सक्नुहुन्छ क्या, यसरी भित्र चाहिँ
झन्डै पकाएको हजुर।
यो जङ्गलभित्र चाहिँ छिरेको क्या। यो चाहिँ कमल खोला नै होला, यो कमल खोलै होइन त केटा? हो, कमल गाउँ यो पारिपट्टिको पर्छ नि त, कमल गाउँ पर्छ यो कमल खोलाहरू नै। र माथितिर देख्न सक्नुहुन्छ वस्तुहरू चाहिँ त आउँदैछ है। यहाँ माथि सेतै बकुलाहरू छ है। ल है त, लेखमा जस्तो चाहिँ गाई बस्तुहरू चाहिँ चढेको छ है होइन। ऊ पर पार पनि पारी पारी पनि रहेछ, यो जङ्गलभित्रतिर पनि होला। यसरी गाईहरू भैँसीहरू चाहिँ कुन्नुङ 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 चढ्दै गरेकोहरू, यता कुनै आल खेलिरहेको रहेछ होइन। राँगा भैँसी यस्तो घाममा यार। ए उतातिर कालो कालो सेतो सेतो उयो चिल ए बकुलाहरू ए माथिसम्म पो रहेछ है। चराउनु त यहाँ पो रहेछ त, घन्टी बज्दै कन्द्राङ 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 हान्ला एउटा डल्ला, अलिक हेरेर हिँड, कुनै कुनै हान्ने पो हुन्छ यस्तोमा।
एकखेप थामिन्छ हौ, थामिन्छ।
सानो बल्ली बल्ली छैन यार। सो गाइज लेखमा जस्तो यतातिर देख्न सक्नुहुन्छ है वस्तुहरू चढेको, गाईबस्तु चरन राँगा रहेछ यो पनि। चिल्लो चिल्लो छ वस्तुहरू त, बकुलाहरू उडेको है। खै ए अम्बो खप खप गाडिन्छ यार साथी हो, थलथल रहेछ है, नाग्न सकिन्छ त। हैट नचकाउ है, यसले कता बकेर भाग्दैला फेरि। गएपछि त्यसरी एउटा जता होइन त्यही बाटो डोडेर हिँड्छ क्या होइन साथी हो। राम्रो राम्रो यार, त्यसले हेरेको हान्छ कि के हो, सिङ खतरा रहेछ यसको चाहिँ, माथि घुमेको सट्टै। अब यहाँबाट जङ्गल छिर्नुपर्ने हुन्छ, धेरै चाहिँ भैँसीहरू रहेछ है, गाई भैँसी गोरु बराबरी नै। अब यहाँ हामी जङ्गल छिर्छौँ। जङ्गलमा चाहिँ धेरै गर्मी छ है, किनकि खुलामै यस्तो खुलामै त हावा चलिरहेको छैन, भित्रमा कति गर्मी होला, कुरै हावै छिर्ने कुरा त हुँदै भएन। यहाँबाट चाहिँ अब निक्लिन आँटिसक्यो हामी चाहिँ, अगाडि रोड भेट्नु भेट्नु आँटिसकेको छौँ है त। सो त्यही अब हामी अगाडि निक्लिन्छौँ सिधै, अनि मात्रै भेट्छौँ है त। अब चाहिँ हेलो साथीहरू, हामी चाहिँ जङ्गलमा हराएको अवस्था छ होइन। यता वरिपरि घारी भन्ने केही छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ निकै लगभग आधी घन्टाको बाटो चाहिँ हामी हिँडिसक्यौँ, केही छैन क्या। दुई भाइ कतापट्टि छिरो, दुई भाइ मात्रै यतापट्टि निक्लेछौँ। जङ्गलमा चाहिँ चार भाइ आएको थियौँ, चार भाइमा चाहिँ दुई भाइ बिछोडिएको छ, हामी दुई भाइ मात्रै छौँ कि। एकदम बाटो खोजेछौँ बाटो चाहिँ होइन। देख्न सक्नुहुन्छ उता हेरेर त्यस्तै घारी मात्रै छ होइन। अब कता चाहिँ जाने हो त यो शताक्षी धाम निक्लिने भनेर हिँडेको गाँठे। ए ल त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ है त बाटो चाहिँ कस्तो रहेको छ है। ए अब यो कहिले नहिँडेको बाटो पनि त्यही माथि यस्तो भइसक्यो होइन, पुरै चाहिँ शिरदेखि पुतारसम्म नै भिजेर लुगासँग लोथर्को भइसक्यो। अब यस्तो छ बाटो, अब यतै चाहिँ छिर्नु होला, जता डोरो डोरो देखिन्छ त्यतै छिर्ने हो, अरू कता छिर्ने हो त। यो चाहिँ गाईबस्तु हिँडेको नै हुनुपर्छ यो बाटो चाहिँ, यस्तो छ क्या। यस्तो बाटोमा छिचोलेर चाहिँ आज गइँदैछ होइन, कतापट्टि पुगिन्छ केही थाहा छैन, कता यतै जाउँ।
ओइ कत्रो घारी रहेछ त्यो त। राम्रो राम्रो पक्रेको दोरीहरूले। ए ल ल यसो त ऊ परतिरको रुखमा मान्छे भेट्यो यहाँ। ल यहाँ सोध्नेछौँ है त मान्छेलाई हामीले, के गर्ने यस्तो घारीमा छिर्यो, फोटो हालिदेऊ। घारीमा छिरेको छ। Oh my god, oh my god, oh my god. एकजना मान्छे भेट्यौँ क्या यहाँ, सोध्नेछौँ कता हो कता यो घारीमा। हेलो they, यहाँ शताक्षी धाम कतापट्टि बाटो निक्लिन्छ? यो अगाडिपट्टि हो, यता सिधा कताबाट निक्लिने? बाटो त्यस्तै हो, बाटो खोज्दै जानुपर्ने हो। हजुर गाडी चाहिँ कराएको सुनिँदैछ है। हुन्छ हुन्छ, धन्यवाद। हामी यहीँ पारी हात्तीले त दाइ चाहिँ घाँस तरो गर्नु भएको होला। सो गाइज फाइनली गाडीको आवाज सुनिएको छ होइन। अब चाहिँ केही राहत मिल्यो जस्तो छ होइन, बाटो भेट्यो कि जस्तो लागेको छ। अझै यस्तो घारी त छिचोल्नु बाँकी नै छ, के भन्नु। ल प्रत्यक्ष रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ, जता सजिलो त्यति हिँड्दैछौँ। हजुर कम्ती घारी छैन त गाँठो नि उँभो। हैट हैट ल राम्रो राम्रो भिजेर यार, ल थुक्क मुसा हुन आँटिसक्यो। यस्तो छ बाटो है। फाइनली गाइज होइन, हामी चाहिँ मन्दिर शताक्षी धाम धार्मिक स्थल मन्दिरको ठिक अगाडि गेटमा चाहिँ निक्लिएको छु मैले चाहिँ होइन, टट्ट लाएर होइन। अहिले चाहिँ भर्खर एउटा गाडी पनि छिरेको ट्र्याक्टर चाहिँ। र यहाँनिर चाहिँ प्रायः पैदल यात्रा, हामी चाहिँ जङ्गलको बाटो आएको होइन, एकदम पैदल यात्रा गरेर आएको थियौँ मैले चाहिँ। हामी आउनु चाहिँ त्यो बेला हालत पनि एकदम खराब भएको छ होइन, एकदम त्यो जङ्गलको एकदम पानी पनि परेको थियो नि त, पानी परेको हुनाले त्यो जङ्गलतिर रहेको त आगोले जलेको त्यो कालो मसो सबै दलेर चाहिँ आइपुगेको छ होइन, सफा भएर हिँड्छ घरबाट हामी। सो खैर केही छैन। मन्दिर चाहिँ हामी प्रवेश गर्न गरिसकेको छौँ अब चाहिँ भनौँ। थुप्रै बन्दै पनि रहेछ अहिले चाहिँ। यो चाहिँ शताक्षी धाम झापा 11 भित्र पर्दो रहेछ कि यो कुनमा पर्छ हौ? अघि तल झापा 11 थियो होइन बोर्डहरू केटाहरूले। ल है त हाम्रो केटाहरूको एन्ट्री जोस् यहाँसम्म चाहिँ आइपुग्यो। अब चाहिँ यहाँबाट चाहिँ हामी अब तपाईँहरूलाई चाहिँ भित्र चाहिँ जे जे छ होइन, के कति छ मन्दिर लगायत मूर्ति भगवान्को, तपाईँहरूले हाम्रो शिवजीको मूर्ति, शिवजी भगवान्को मूर्ति रहेको छ भने ठिक अगाडिपट्टि शिवजीको लिङ्ग भनेर पनि भनिन्छ सायद होइन। यो देख्न सक्नुहुन्छ तल्लोपट्टि गोलेक, श्री गोलेक भनेर लेखिएको छ। यो त्यस्तो के के केहरू होला सबै यहाँको सबैहरू चाहिँ खुलाउन सके पनि जे जति खुलाउन सक्ने छु त्यो चाहिँ म तपाईँहरूलाई भन्नेछु होइन, तपाईँहरूले पनि हेरेर ल देख्न सक्नुहुन्छ। श्री शताक्षी धाम भनेर लेखिएको छ भने त्यो के भयो केटा, के भयो?
र यो भित्र चाहिँ के लगाएको हौ?
यो शिवजीको लिङ्ग देखाउँदा केटा।
तारमा उनेको छ, गएर हेर्दा हुन्छ नि।
अच्छा यो सबै तारमा फिट गरेर। यो सेतो के हो यो?
बारुला।
हँ?
त्यो त ऊ हो नि, नेटको हो। बारुलाको
बत्ती हो कि के हो यो?
बारुला हौ,
हो रहेछ,
ए फलाममा रहेछ नि त।
कत्रो रहेछ फेरि, ठुलो पो रहेछ।
सुरुमै डिजाइन गरेर
यो चाहिँ पहिले उनेर उनिसकेको हो कि उन्दै उन्दै गरेको होला क्या यो बनोट क्या। त्यहाँबाट माथि पनि जानुपर्ने हुन्छ हामी चाहिँ। अगाडिपट्टि देख्नुभयो होला शिवजी लाइट हनुमानको होइन। अनि यहाँ बाँड तिर पनि छ यहाँनिर
त्यो डलर पाउँछ
धेरै। ओके अब हामी यहाँबाट माथितिर लाग्नेछौँ।
अझै हटुनेहरू किन पाउँछ?
श्री गोले गोवर्धन स्थल भनेर लेखेको छ सबै कुराहरू चाहिँ।
यहाँ भएको सबै कुराहरू चाहिँ म देखाउनु गइरहेको छु तपाईँलाई होइन। मैले जतिसम्म जाने बुझेको छु त्यो चाहिँ म नाम पनि भन्ने छु र नबुझेकोहरू तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुनेछ है त। र यो ठाउँमा चाहिँ कतिपय आउनुभएको छ, सो भिडियो हेर्नुहुँदैछ भने कमेन्ट गर्नुहोला यो ठाउँमा आउनुभएकोहरूले चाहिँ। हेर्नु त मेरो चार्जर धेरै माथि आइपुगिसकेछ
नछुवा न भाइहरूले लगाएको छ।
होइन त। हरि के साह्रो बोल्दैन त हौ केटाहरू त, अनि अलिक बोल न यार।
हजुर।
सो गाइज फाइनली हामी चाहिँ भित्र छिरेर पनि अलिक माथि निक्लिसकेको छौँ र शताक्षी धाम भनेर यहाँ यति ठुलो अक्षर पनि लेखिएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति खुसी लागेको छ यहाँसम्म चाहिँ धार्मिक स्थलसम्म चाहिँ हामी छिर्नु चाहिँ सफल भइयो। तर अलिकति हाम्रो हालत चाहिँ जङ्गलको बाटोले गर्दाखेरि अलिकति खराब पनि भएको छ। खैर केही छैन होइन, अब त्यस्तै हो, केही पाउनुलाई केही त हुन्छ, गुमाउनुपर्छ भने जस्तै। यहाँसम्म आउनुको लागि हामीले धेरै सङ्घर्ष चाहिँ गरेको छ जङ्गलको बाटो हुँदै, एकदम गाडी होइन, गाडी सिचोल्दै चाहिँ आइएको छ भने अब यहाँबाट हामी मासतिर जान्छौँ या जाँदैनौँ त्यो त थाहा छैन, तर पनि यहाँसम्म चाहिँ आइपुगेको छ होइन। लगायत यहाँबाट बनेकोहरू थुप्रै बन्दै गरेकोहरू यसरी यहाँ देख्न सक्नुहुन्छ, सबै देखाइरहेको छु मैले चाहिँ तपाईँहरूलाई चाहिँ होइन। सट्ट लाएर यतापट्टि धाराहरू सरसफाइ बहुत हुँदो रहेछ नि, पानी सफा गर्नुभएको होला। यो चाहिँ यो उतापट्टिको खोलामा चाहिँ जुन बिरुनुन पानी पनि भनिन्छ, बिरुनुन पानी पनि यहाँ चाहिँ पाउन सकिन्छ। अलि मासतिर गयो भने बिरुनुन पानी पनि हामीले खानु सकिन्छ है त साथीहरू। ए कतिवटा धारा छ केटा गर्न त
पानी झरोस् न एकछिन।
टोक्लाई।
भिडियोमा बन्छ
ओहो सरी यार, यसरी बन्दै गरेको ठाउँ टोक्छ होला हौ यिनीहरूले यार।
सुन्नु न, मेरो छोरा पोखरा पठाएर भन्यो होइन। अहिले मेरो चेतना स्तर त के?
ओइ फेरि नि यहाँको धारा देख्न सक्नुहुन्छ कतिवटा चाहिँ छ त यहाँ धारा, 2 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 37 38 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64. यही क्यामेरामा हो कि किन धेरै पो 60 क्रस जस्तो लाग्यो त हौ। अनि माथिपट्टिको देख्न सक्नुहुन्छ नागहरूको मूर्ति थुप्रै रहेको छ। पानी चल्यो भने चाहिँ बवाल देख्छ है त यहाँ त। त्यही पानीहरू सफा गर्नुभएको होला आज चाहिँ, र पानी चल्नु चाहिँ आँटेको हुनसक्छ किनकि माथिबाट सफा चाहिँ गर्दै हुनुहुन्छ है त। ल साथीहरू, आजको हाम्रो दर्शन पनि एकदम बवाल भयो यहाँनिर चाहिँ। अब यहाँबाट हामी मासतिर जाने भाइ, यहाँबाट मासतिर जाने, मासतिर मन्दिर छ, छाँगा झर्नाहरू छ माथितिर चाहिँ। 10-11 बजीतिर चाहिँ हिँडेको थियौँ, लगभग 11 बजीतिर होइन। त्यहाँदेखि चाहिँ अहिले हामी चाहिँ ठ्याक्कै 6 बजेको छ टाइम पनि होइन। सो तपाईँलाई भिडियो के कस्तो लाग्यो? भिडियोहरू चाहिँ मस्त इन्जोय, फुल इन्जोय दिनु चाहिँ नसके पनि शताक्षी धामसम्मको यात्रा छ आज हाम्रो, हामी 3-4 भएको चाहिँ। सो त्यहाँनिर चाहिँ खासै भन्दा पनि पहिलोचोटि नै भनौँ न यसरी मजा लागेको चाहिँ। योभन्दा अगाडि पनि हामी त्यतिकै रमाइलो गर्दै जाँदाखेरि त्यो ठाउँ पुगेको थियौँ, पत्ता लगाएको थियौँ, त्यही कारणले चाहिँ एकचोटि गएको थियौँ हामी। सो अनि अहिले चाहिँ हामी रुमसम्म चाहिँ आइपुगिसकेको छौँ। हाम्रो अङ्कल पनि त्यहाँ आउँदै हुनुहुन्छ है, र निकै साँझ परिरहेछ। अङ्कल यहाँ सब्जीहरू लिन जानुभएको थियो क्या, आउँदै हुनुहुन्छ भने अब चाहिँ यहाँनिर खानाहरू पनि बनाउनु पर्ने हुन्छ, चरकचुर चट्ट लाएर चाहिँ होइन। भोक पनि लागिरहेछ, त्यसै गरी खुट्टा पनि खतरा दुखेको छ। अनि अर्को कुरा खुट्टा दुखेको जोसमा, खुट्टा दुखेकोमा अझै जङ्गलमा बँदेल भनेर खेदाइयो, बँदेल चाहिँ हो कि होइन, तर मैले यता वरिपरि मान्छेहरूलाई सोद्धा पनि मान्छेहरूले चाहिँ भन्यो कि त्यता चाहिँ भन्नु चाहिँ होस् घरतिरको चाहिँ होइन, त्यो उतै घर पालै होला भाइ, तर जङ्गल छिरेको होला, किनकि त्यो जङ्गल धेरै पर पनि छ, घरहरू त धेरै वर थियो नि त, त्यहाँ तपाईँले देखिहाल्नु भयो होला भिडियोमा पनि होइन, त्यही भन्नुभयो उहाँहरूले पनि। सो अब चाहिँ हाम्रो रुममा चट्ट आइसकेको छौँ होइन।
हाम्रो चाहिँ यस्तो छ बसाइको स्थिति। भोलि या पर्सि चाहिँ हामी यहाँबाट यो ठाउँ पनि हामी छोड्दैछौँ र धरानतर्फ लाग्दैछौँ फेरि भोलि या पर्सि चाहिँ। सो ल हाम्रो चट्ट रुममा चाहिँ अङ्कलले पनि सब्जी लिएर आउनु भएछ है। हामी पनि घुमेर आयो आज चाहिँ। हाम्रो टिम लिडर हुनुहुन्छ अङ्कलले यताउति गरिदिनुहुन्छ, जस हामी बस्ने खाने मात्रै। भने फेरि यस्तै हुनेछ बास चाहिँ लथालिङ्ग छ, हामीले बिहान त्यतिकै छोडेको गएको। सो त यो आमा झोला पनि यहाँ परिरहेको रहेछ हो, जिब्रो आँ भएको छ। सो अनि अब खानाहरू बनाउने छौँ, पाले पाले चार पाँच पाँच भाइ छौँ, एक एकवटा एक एकवटा काम चट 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 हानिन्छ, चट्ट छिटो पनि हुन्छ होइन। त्यसपछि चाहिँ हामी चट्ट लाएर आराम गर्ने, थाकेको पनि छ होइन। त्यो साथीहरू भिडियो के जस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु च्यानल नयाँ हुन्छ भने भन्दै म चाहिँ आजको लागि चट्ट लाएर बिदा हुन चाहेँ। त यो साथीहरू होइन, बाई बाई।